एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 1 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 2 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर कार्यक्रम सुनिरहनु भएको छ रेडियो सेटबाट, त्यसै गरी अनलाइनबाट। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com, Nepali Patro application, त्यसै गरी हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौं। भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम सामाजिक सञ्जालबाट हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा सदाझैं यसपालि पनि हामीले वडामा भएका तथा तत्काल हुने गतिविधि तथा कार्यक्रमलाई विषयवस्तुको रूपमा समेटेका छौं। कार्यक्रमको सुरुमा प्रत्येक घरलाई स्वास्थ्य बीमा कार्यक्रममा समेट्नका निमित्त कमल गाउँपालिका वडा नम्बर 1 ले प्रत्येक परिवारलाई 1500 रुपैयाँ छुट्याएको र पहिलो चरणका लागि बजेट विनियोजन भएको कुरा जानकारी गराउने बेला भएको छ। बीमा कार्यक्रममा संलग्न हुनका निमित्त बीमित परिवारका तर्फबाट 2000 रुपैयाँ हाल्नुपर्ने हुन्छ। प्रत्येक परिवारलाई स्वास्थ्य बीमामा समेट्ने कार्यक्रमको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
नमस्कार। एफएम प्लस गोवर्धलाई कमल गाउँपालिकाको तर्फबाट विनियोजित 79-80को विनियोजित रकम कमल गाउँपालिका वार्ड नम्बर 1बाट विभिन्न शीर्षकमा विभिन्न तहमा छुट्टिएका यो महिनाको विकास निर्माणका कुराहरू एफएम प्लस गोवर्ध मार्फत सुनिराख्नुहुने, हेरिराख्नुहुने सम्पूर्ण वडावासी, गाउँवासी, प्रदेश, सङ्घ र देश र विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो वर्ष कमल गाउँपालिकाको तर्फबाट वार्ड नम्बर 1मा विनियोजित भएको रकम, यो वर्ष प्रदेशबाट कमल गाउँपालिका वार्ड नम्बर 1मा विनियोजित भएको रकम र यो वर्ष सङ्घबाट प्रदेश 1 कमल गाउँपालिका वार्ड नम्बर 1मा विनियोजित भएको रकमको केही सारांशमा म कुरो गर्न गइरहेको छु। यो वर्ष हामीले स्वास्थ्यलाई संवेदनशील हामीले ठानेर स्वास्थ्य बिमामा कमल गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट एक घर एक स्वास्थ्य बिमाको कार्यक्रम हामीले अगाडि सारेका छौँ र यो कार्यक्रममा पहिलो चरणको यो कार्यक्रमको हामीले बजेट विनियोजन गरिसकेका छौँ र यो कार्यक्रममा हामीले साझेदारीको रूपमा वडाको तर्फबाट 1500 रुपियाँ एक घरलाई 1500 रुपियाँ बजेट विनियोजन गरेका छौँ भने अरू 2000 रुपियाँ पैसा प्लस गरेर कमल गाउँपालिका वार्ड नम्बर 1 को वडावासीहरूले स्वास्थ्य बिमामा लाभान्वित हुन सक्नुहुनेछ।
स्वास्थ्य बीमा कार्यक्रमका लागि कमल गाउँपालिका वडा नम्बर 1 का सम्पूर्ण घर परिवारका लागि वडाबाट अनुदानको व्यवस्थापन गरिएको सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने कृषि तथा पशुका कार्यक्रमहरूको विषयमा जानकारी गराउने बेला भएको छ। कमल गाउँपालिकाले पशु सुत्केरी कार्यक्रम अघि सारेको छ। प्रत्येक वर्ष प्रत्येक घरका एक पशुलाई औषधि उपलब्ध गराइनेछ। त्यसैगरी वडाका सम्पूर्ण टोलमा एक टोल एक मोटर कार्यक्रम सञ्चालन गरिनेछ। कृषि तथा पशुतर्फका यी कार्यक्रमको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
हामीले यही वर्ष पशु सुत्केरी स्याहार कार्यक्रम एउटा नयाँ कार्यक्रम हामीले कमल गाउँपालिकाको तर्फबाट अगाडि सारेको छ र यो कार्यक्रममा सम्पूर्ण पशुधनीहरूले एक घर एक पशुलाई साउनदेखि जन्मिएको पशुले यो वर्षैभरि वर्षमा एकचोटि एक घर एकचोटि 1000-1200 रुपियाँसम्मको क्याल्सियम, मिनरल, भिटामिनहरू हामीले वडामै उपलब्ध गराउनको लागि चाहिँ हामीले जनप्रतिनिधिको रोबरमा हामीले सो पशु र बाछो र पशु धनीलाई चाहिँ जनप्रतिनिधिको रोबरमा हामीले फोटो खिचाइ र वडाबाट हामीले त्यो सेवा उपलब्ध गराएको छ। अब यो कार्यक्रम सुनिराख्नुहुने सम्पूर्ण वडावासीहरूलाई, वडा सदस्यहरूलाई बोलाएर हजुरहरूले आफ्नो पशु गाई वा भैँसीको बाछो, गाई र आफू धनी सहितको फोटो खिचाएर र वडा सदस्यज्यूले आफै त्यो फोटो वडासम्म पुर्याइदिनु हुनेछ र हामी वडाबाटै फोटो हामी रङ्गिन प्रिन्ट निकालेर हामी सेवा सुविधा दिनेछौँ। यसमा 1 रुपियाँ पैसा पनि खर्च नभइकन हामी सेवा सुविधा दिनेछौँ। त्यसले गर्दा हाम्रो वडाबाटै हाम्रो 2 गते र 17 गते महिनाको दुईचोटि यो सेवा उपलब्ध गर्न पाउनुहुनेछ। यसै गरेर मैले जानकारी गराउनुपर्छ, हामीले कृषितर्फ हामीले यो वर्ष कमल गाउँपालिकाले सम्पूर्ण टोल विकास समितिलाई एक टोल विकास एक सिँचाइ कार्यक्रम हामीले अगाडि बढाएका छौँ। प्रत्येक टोल विकासले एक एकवटा मोटर आफ्नो टोल विकासमा विपन्न र जुन एउटा किसान कृषिमा आत्मनिर्भर बनेर कृषिलाई नै आफ्नो जीविकोपार्जन गर्ने एउटा थलो बनाइसक्नु भएका किसानहरूलाई निर्णय गरेर पठाइसक्नु भएको छ र यो कार्यक्रममा हामी चाँडै अब मोटर वितरणमा गइरहेका छौँ। त्यसै
आदरणीय श्रोता तथा दर्शक महानुभाव, लामो समयको प्रतीक्षाको घडी अब समाप्त हुने अवस्थामा आइपुगेको छ। कमल गाउँपालिका वडा नम्बर 1 को आफ्नै कार्यालय भवन निर्माण अन्तिम चरणमा पुगेको छ। पौष मसान्त भित्रमा वडाको कार्यालयका व्यवस्थापनका सम्पूर्ण काम सम्पन्न गरी माघको पहिलो साता वडा कार्यालय आफ्नै भवनबाट सञ्चालन गर्ने गरी तयारी भइरहेको छ। सँगसँगै वडा कार्यालयबाट काम शुभारम्भ भएको अवसरमा स्वास्थ्य शिविर समेत सञ्चालन गरिनेछ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
सँगसँगै हामी यो वर्ष अब पुसभरिमा अन्तिम अन्तिम चरणमा गइसकेको हाम्रो वडा कार्यालय हामी यो पुसभरिमा हाम्रो फर्निचरको कामहरू अब द्रुत गतिमा अगाडि बढिरहेको छ। कम्पाउन्ड वाल गर्ने कामहरू पनि यो वर्ष अगाडि बढ्दै जानेछ र फर्निचरको काम सकिसके पछाडि माघको पहिलो हप्ताभित्रमा हामी औपचारिक रूपमा वडा कार्यालय हामी प्रवेश गर्नेछौँ र हामी वडा कार्यालय प्रवेश गर्दै गर्दा स्वास्थ्य शिविरको एउटा बृहत कार्यक्रम सहित सम्पूर्ण वडावासीहरूलाई र छिमेकीहरूलाई हामी आह्वान गरेर वडा कार्यालयमा आफ्नै भवनबाट सेवा सुविधा सुचारू गर्ने कुरो पनि म जानकारी गराउन चाहन्छु। वडा कार्यालयबाट आजसम्म हामी एक कार्यकाल हामी वडा कार्यालय भाडामै सञ्चालन गरिरहेका थियौँ। हामीले 3टा कोठाबाट अत्यन्तै सेवा दिनको लागि अत्यन्तै सेवाग्राहीहरूलाई बस्ने ठाउँ र त्यसमा सेवा गरी हाम्रो सचिवको कोठा पनि त्यति प्राप्त मात्रामा नभइरहेको, कम्प्युटर अपरेटरको कोठा नभइरहेको, वडा अध्यक्षको कोठा नभइरहेको र सेवाग्राहीहरूलाई हामीले सम्पूर्ण सेवा दिनबाट केही कठिनाइ भएको अवस्थामा अबका दिनहरूमा हामी चुस्त दुरुस्त सेवा गर्नको लागि सेवाग्राहीहरूलाई हामी प्रतिबद्धता गर्न चाहन्छौँ र अब हामी आफ्नै बिल्डिङमा ठुलो क्षेत्रफलमा फैलिएको 16 कट्ठा जग्गामा बनेको हाम्रो बिल्डिङ भवनबाट सम्पूर्ण सेवाग्राहीहरूलाई हाम्रो वडा कार्यालयको भवन अपाङ्ग मैत्री भवन हामीले निर्माण गरेका छौँ। सो वडा कार्यालयको भवनसम्म जुनसुकै अपाङ्गताहरू व्हिल चेयरको माध्यमबाट पनि वडा कार्यालय प्रवेश गर्न सक्नुहुनेछ। प्रत्यक्ष ग्राउन्ड फ्लोरमै भएको कारणले गर्दाखेरि वडा अध्यक्षसँग पनि प्रत्यक्ष वडा अध्यक्षको कक्षमै गएर हामीले केही आफ्ना समस्याहरू राख्न सक्नेछौँ र हामी वडा कार्यालयबाट हाम्रो न्यायिक समितिको हाम्रो कामहरू पनि वडा कार्यालयबाट सुचारू हुनेछ। त्यसले गर्दा अब केही सेवामा अलिक चुस्त दुरुस्त हामी अगाडि बढेर सम्पूर्ण वडावासीहरूलाई पूर्ण रूपमा सेवा दिन हामी आतुर छौँ भन्ने कुरो पनि जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 मा यसपालि संघ तथा प्रदेशका तर्फबाट केही महत्त्वपूर्ण योजनाहरू अगाडि बढ्दैछन्। केही सडकहरू कालोपत्रे गरिने लगायतका महत्त्वपूर्ण कामहरू संघ प्रदेशको बजेटबाट सञ्चालन गरिनेछ। यी कामहरू तत्काल अघि बढ्ने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद। यसै गरेर हामीले कमल गाउँपालिका वार्ड नम्बर 1 लाई प्रदेशबाट विनियोजित भएको रकम र सङ्घबाट विनियोजित भएका रकमकै सारांशमा म जानकारी गराउन चाहन्छु। यसमा हामीले प्रदेशबाट विनियोजित भएको रकममा हामीले बाँसबारीबाट सुनारा जाने सडकलाई हामीले कालो पत्रे गर्ने काममा हाम्रो ठेका टेन्डरबाट काम अगाडि बढिसकेको छ। अबको 2 महिनाभित्रमा सो सडक कालोपत्रे भइसक्ने छ, यो पनि जानकारी गराउन चाहन्छु। त्यसै गरेर हाम्रो पुष्पथिरबाट, हाम्रो नहर चोकबाट पुष्पथिर हुँदै गोवर्धको सिमानासम्म जोडिने सडक हाम्रो ठेका टेन्डरको अन्तिम प्रक्रियामा गइसकेको छ। सो सडक कालोपत्रे र सडक बत्तीदेखि लिएर त्यसलाई चाहिँ हाम्रो बटुवाहरूलाई चाहिँ बस्ने एउटा ज्येष्ठ नागरिक चौतारो, दुईटा चौतारो सहितको एउटा यो सडक चाहिँ एउटा उदाहरणीय सडक बनाउनको लागि हामी जमर्को कसेका छौँ। सो सडकको लागि 2 करोड रुपियाँ पैसा, सङ्घीय बजेट 2 करोड रुपियाँ पैसा हाम्रो विनियोजन भएको कुरो पनि जानकारी गराउन चाहन्छु। यसै गरेर सोलमारीबाट सडङपडा जाने सडक जुन बहुवर्षीय ठेका लागेको थियो, यो वर्ष अन्तिम चरणमा 1 करोड 91 लाख रुपियाँ पैसा प्रदेशबाट विनियोजित भइसकेको छ र सो रकमबाट यो वर्ष अब केही महिनाभित्रमा हाम्रो सोलमारीबाट सडङपडा सडक पनि कालोपत्रे सम्पन्न हुने कुरो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर यही वर्ष हाम्रो 12 बिघेको हाम्रो चोकबाट 12 बिघे हाम्रो गौरीगञ्जको 1 नम्बर वडा जोड्ने सडक पनि हाम्रो यो वर्ष 50 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। सो सडक पनि ठेका टेन्डर लाग्ने अन्तिम चरणमा छ र बाँकी सडक यही वर्ष डिपिआर भएर बाँकी सडक पनि बन्ने सम्पन्न हुने कुरो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर यो वर्ष हाम्रो कमल पोखरीलाई हाम्रो प्रदेशबाट, हाम्रो प्रदेशको पर्यटन मन्त्रालयबाट 25 लाख रुपियाँ पैसा बजेट विनियोजन भएको थियो। सो 25 लाख रुपियाँको पनि प्रदेशबाट इन्जिनियर आएर त्यसको पनि समन्वय गरेर अब प्रक्रिया अगाडि बढिसकेको छ र कमल पोखरीको पनि यो वर्ष 25 लाख रुपियाँ पैसाको काम प्रदेशबाट हुने कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो शुक्रबारे बजारलाई पनि 10 लाख रुपियाँ पैसा बजेट विनियोजन भएको छ। शुक्रबारे बजार व्यवस्थापन गर्नको लागि र शुक्रबारे बजारलाई अलिकति हाम्रो शुक्रबारे राम्रो शुक्रबारे बनाउनको लागि हामीले त्यसलाई पनि पहल अगाडि बढाइसकेका छौँ। यसै गरेर हाम्रो ढ्याङ्ग्री बजारलाई पनि यो वर्ष 15 लाख रुपियाँ पैसा प्रदेश सरकारबाट विनियोजन भएको छ। सो ढ्याङ्ग्री बजारलाई पनि 15 लाख रुपियाँले बजार व्यवस्थापन गर्दै ढ्याङ्ग्री बजार राम्रो बजार बनाउने हामी अभियानमा लागिसकेका छौँ। यसै गरेर हाम्रो सडङपडा बजारलाई पनि यो वर्ष बजार बिचमा रहेको हाम्रो अधुरो भवनलाई सम्पन्न गर्नको लागि पनि हाम्रो पालिकाबाट बजेट विनियोजन भइसकेको छ। सो भवन पनि हामी चाँडै सम्पन्न गर्नेछौँ। यसै गरेर सडङपडा बजारमा रहेको अधुरो दुर्गा मन्दिर छ। सो दुर्गा मन्दिरलाई पनि हाम्रो प्रदेशबाट केही बजेट विनियोजन भएको छ। सो रकमबाट हामीले अधुरो बिल्डिङ सम्पन्न गर्नेछौँ। यसै गरेर 12 बिघामा रहेको हाम्रो मच्छेश्वर शिव पञ्चायन दुर्गा मन्दिर छ। सो मन्दिरलाई पनि 15 लाख रुपियाँ पैसा प्रदेशबाट विनियोजन भएको छ। सो रकमको काम पनि अगाडि बढाइसकेका छौँ। यसै गरेर हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 मा रहेको पुष्पतीर प्रतिष्ठानलाई हाम्रो विभिन्न शीर्षकमा विभिन्न रकमहरू विनियोजन भएको छ। सो रकमको पनि काम अगाडि बढ्ने कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर नरचोकबाट पुरुषोत्तम बस्नेतको घर हुँदै हाम्रो सभासद वन्दना झाँगरको घरसम्म जाने सडकलाई 50 लाख रुपियाँ पैसा बजेट विनियोजन भएको छ। सो सडक पनि स्तर उन्नति सहितको कलभर्ट सहितको एउटा सडक बन्नेछ। सो काम पनि अगाडि बढिसकेको कुरो जानकारी गराउन चाहन्छु।
सङ्घ तथा प्रदेशको तर्फबाट केही महत्त्वपूर्ण योजनाहरू अगाडि बढिरहेको सम्बन्धमा वडा अध्यक्षज्यूले गराउनु भएको जानकारीसँगै कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधिसँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित।
कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा कमल गाउँपालिकाका पालिका स्तरीय योजना त्यसै गरी वडाका योजनाहरू सम्पन्न गर्नका निमित्त कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ।
सम्पूर्ण बाटाघाटाहरूमा वडा कार्यालयबाट विनियोजित भएका रकम हाम्रो सुकुम्बासी बस्तीमा हामीले घरको बरन्डा थप्ने कार्य, शुक्रबारे बजारमा हाम्रो ज्येष्ठ नागरिक चौतारो बनाउने कार्य, हाम्रो पिपल चोक हाम्रोमा ज्येष्ठ नागरिक चौतारो बनाउने कार्यदेखि लिएर विभिन्न बाटाहरूमा बाटो, कोल, कलभोट, पुल लगायतका सम्पूर्ण कामहरू यो वर्ष 79-80 मा विनियोजित भएका रकमहरू हामीले द्रुत गतिमा अब कामहरू अगाडि बढाउनको लागि हाम्रो प्राविधिक र वडाको र सम्पूर्ण टोल विकास समिति निर्माण भइसकेका टोल विकास समितिलाई अब टोल विकास समितिलाई हामीले प्रशिक्षण दिएर टोल विकास समितिलाई चाहिँ एउटा ट्रेनिङको आयोजना गरेका छौँ।
अब समग्रमा यो विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
छिट्टै नै हामी त्यसको मिति तय गरेर ट्रेनिङमा हामी टोल विकास समितिलाई बोलाउनेछौँ। यसै गरेर यो वर्ष विनियोजित भएका रकम र विनियोजित भएका विभिन्न शीर्षकका कामहरू चाँडो र राम्रो गर्नको लागि हामी प्रतिबद्धताका साथ वडा समिति, टोल विकास र सम्पूर्ण योजना बनाउनको लागि हामीले सम्पूर्ण समितिहरू तयार गरिसकेका छौँ। सो समितिहरूको माध्यमबाट हामीले काम सम्पन्न गर्नको लागि अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 का सबै सामुदायिक विद्यालयहरूमा प्रत्येक महिना एक विद्यालयमा स्वास्थ्य जाँचको कार्यक्रम सम्पन्न गरिनेछ। यो कार्यक्रम अब तुरुन्त सञ्चालन हुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। यसबाट विद्यालयका विद्यार्थी, शिक्षक, कर्मचारीका साथै आसपासको क्षेत्रका अभिभावकहरू पनि लाभान्वित हुन सक्नुहुनेछ। वडा अध्यक्ष केदार कटुवाल।
त्यसै गरेर कमल गाउँपालिका वार्ड नम्बर 1 ले चाँडै नै हामीले केही हप्ता 10 दिनभित्रमा हामीले कमल गाउँपालिकाको वडा स्वास्थ्य चौकीबाट कमल गाउँपालिकाको वडाको समन्वयमा कमल गाउँपालिकामा रहेको दुईटा प्रावि र दुईटा मावि विद्यालयहरूमा विद्यार्थीहरूको स्वास्थ्य जाँचको लागि प्रत्येक शुक्रबार हामीले प्रत्येक शुक्रबार एउटा विद्यालयमा स्वास्थ्य जाँच गर्ने कार्यक्रम हामीले निर्णय गरेका छौँ। तुरुन्तै हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ। एक विद्यालय एक शुक्रबार स्वास्थ्य कार्यक्रममा हामी प्रत्येक महिनामा एउटा विद्यालयमा हामी स्वास्थ्य जाँचमा हामी आउनेछौँ। त्यसले गर्दा हाम्रो स्वास्थ्य चौकीसम्म पुग्न नसक्नुहुने सेवाग्राहीहरू, सम्पूर्ण बालबालिकाहरू, शिक्षक शिक्षिकाहरू र केही वरिपरिका सेवाग्राहीहरूलाई पनि हामीले स्वास्थ्य जाँच गरेर हामीले हाम्रो स्वास्थ्यमा हामीले स्वस्थ रहन पाउने नेपाल सरकारले जुन एउटा अवधारणा ल्याएको छ र नेपाल सरकारले जुन छुट्याएको बजेटको हाम्रो पूर्ण रूपमा पालना भइ नसकेको कारणले गर्दा अब हामी स्कुल स्कुलमा गएर स्वास्थ्य जाँचको कार्यक्रम अगाडि बढाएका छौँ। सम्पूर्ण अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई स्कुलमा सम्पर्क गरेर सो स्कुलमा नेपाल सरकारले उपलब्ध गराएको दबाई, औषधि, उपचार र सल्लाह सुझाव सम्पूर्ण उपलब्ध गराउन सक्नुहुनेछ भन्ने कुरो पनि जानकारी गराउन चाहन्छु। स्वास्थ्य चेक जाँचमा सबैभन्दा पहिलो हाम्रो बच्चालाई ज्वरो आएको छ कि, बच्चालाई निमोनिया भएको छ कि, बच्चालाई टाउको दुखेको छ कि, बच्चालाई हामीले साधारण उपचारहरूदेखि लिएर सल्लाह सुझाव त्यहाँनिर हामीसँग रहनुहुने सम्पूर्ण स्वास्थ्यकर्मीबाट उहाँहरूको चेक जाँच हुन्छ र उहाँहरूको प्रेसर जाँच हुन्छ, उहाँहरूको ज्वरो जाँच हुन्छ र उहाँहरूलाई नेपाल सरकारबाट छुट्याइएका सम्पूर्ण दबाईहरू हामी स्पोटमै लगेर दबाई उपलब्ध गराएर उहाँहरूको स्वास्थ्य जाँच गर्ने कुरो पनि जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिकाले सम्पूर्ण वडाहरूमा माटो जाँचको कार्यक्रम सञ्चालन गर्दैछ, जसका लागि वडाले सूचना समेत जारी गरिसकेको छ। सम्पूर्ण वडावासीले आआफ्नो घरमा माटो ल्याएर राख्नका निमित्त वडा अध्यक्षज्यूले आग्रह समेत गर्नुभएको छ। यो सम्बन्धमा केही जानकारी चाहिए प्राविधिकको नम्बर समेत उपलब्ध गराइएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
त्यसै गरेर हाम्रो कमल गाउँपालिकालाई हाम्रो जिल्ला कृषि ज्ञान केन्द्रबाट हाम्रो माटो जाँचको कार्यक्रम अगाडि सारेका छौँ। सो माटो जाँचमा हाम्रो कमल गाउँपालिकाको कृषि शाखाबाट हाम्रो प्राविधिकहरूले सहयोग गर्नुहुनेछ। हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण टोल विकास समिति र सम्पूर्ण वडावासीहरूमा मेरो अनुरोध छ, हाम्रो उर्वरा शक्तिहरू दिन प्रतिदिन ह्रास भइरहेको कारणले गर्दाखेरि हामीले माटो जाँच गरेर हाम्रो कुन हामीसँग माटोमा कुन कारणले गर्दा उब्जनी भएको छैन, अम्लीयपन बढेको छ कि, हामीसँग युरिया डिएपीको के कुचको कमी छ भन्ने विषयलाई हामीले परीक्षण गरेर हामीले त्यसलाई चाहिँ अगाडि बढ्न सके हाम्रो खेतबारीको उब्जनी बढाउन सकिन्थ्यो। त्यसले गर्दाखेरि सम्पूर्ण वडावासीहरूलाई माटो जाँच गर्नको लागि आफ्नो खेतबारीको माटोलाई निकालेर हामीले सुरक्षित ठाउँमा राख्नको लागि अनुरोध गर्न चाहन्छु। यदि हामी माटो जाँचको लागि यदि हामीलाई माटो कसरी निकाल्ने, के गर्ने भन्ने खालको कुरो जानकारी नभएको खण्डमा हामीले वडासँग सम्पर्क गर्न वा हामीले कृषि शाखा प्रमुखलाई महेन्द्र बोरालाई सम्पर्क गर्नको लागि सम्पर्क नम्बर दिएका छौँ। उहाँले कसरी निकाल्ने हो र हामी माटो परीक्षण कमल गाउँपालिकाको घुम्ती शिविर गरेर हामीले कमल गाउँपालिका वार्ड नम्बर 1 मै माटो जाँच गराउने कुरो जानकारी गराउँछौँ। सम्पूर्ण वडावासीहरूले सो माटो जाँचमा आफ्नो खेतबारीको माटोको सेम्पल निकालेर घरमा राखिराख्नु हुन अनुरोध गर्दै केही समयभित्रमै हामी आह्वान गरेर त्यो सबै माटोको नमुना वडासम्म उपलब्ध गराइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
लैङ्गिक हिंसा विरुद्धको अभियान कमल गाउँपालिका वडा नम्बर 1 मा पनि मनाइएको छ। यो अभियान अन्तर्गत वडामा लैङ्गिक हिंसा विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गरिएको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कमल गाउँपालिका वा देशव्यापी रूपमा सम्पन्न भइसकेको छ। कमल गाउँपालिकाले पनि प्रत्येक वडा वडामा लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम सञ्चालन गरेको छ र कमल गाउँपालिका वार्ड नम्बर 1 को नरेन्द्र जनता माविमा लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। त्यसले गर्दा अब यो हामीले लिङ्गबाट गरिने भेदभाव, छोरो मान्छेलाई छोरी मान्छेबाट भइरहेको भेदभाव र छोरी मान्छेलाई छोरो मान्छेबाट भइरहेको भेदभावलाई हामीले लैङ्गिक हिंसा भनेर बुझिन्छ। यसलाई चाहिँ छोरी मान्छे मात्रै महिलामाथि भएको भेदभावलाई मात्रै भनेर बुझ्नु हुँदैन। त्यसले गर्दाखेरि अहिले समाजमा अहिले पनि 70% भन्दा माथि महिलाहरूलाई विभिन्न विषयबाट भेदभाव भइरहेको छ। लिङ्गको कारणले गर्दाखेरि महिलाहरूलाई धेरै नै समस्या भइरहेको छ भने तर पुरुषहरूलाई पनि अहिलेको समयमा धेरै नै समस्या, अप्ठ्यारो र परिस्थिति बनिरहेको छ। त्यसले गर्दा लैङ्गिक हिंसा विरुद्धको 16 दिने जनचेतना कार्यक्रममा हामीले धेरै सम्पूर्ण वडावासीहरूलाई केही बुझाउने हामी प्रयास गरेका छौँ र अब हामी चाँडोभन्दा चाँडो हामीले लैङ्गिक हिंसा विरुद्धको कार्यक्रममा वडामा म 5 वर्षदेखि वडामा भएका समस्या, अप्ठ्यारो, साह्रो गाह्रो र विपन्न परिवारहरूले जुन समस्याहरू चाहिँ कमसेकम बाहिर पुलिस केससम्म, समुदायसम्म ल्याइसक्नुहुन्न, त्यस्तो समस्याहरूलाई पनि हामीले गहिरेर हेरेका छौँ र हाम्रो 1 नम्बर वडामा लैङ्गिक हिंसा विरुद्धको समस्याहरूलाई हामीले धेरै नै न्यूनीकरण गर्नको लागि सफल भएका छौँ। केही छिटफुट भएका घटनाहरूलाई चाहिँ हामीले आपसी सहमति र अब यस्ता कार्यहरूलाई चाहिँ अब निस्तेज गरेर लिएर जानको लागि उहाँलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाएको जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रमको अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले वडाको विकासका लागि सबैको साथ सहयोग आवश्यक हुने, विकास निर्माणका गतिविधिहरूमा संलग्न रहँदै आवश्यक सल्लाह सुझाव दिन पनि वडावासीमा आग्रह गर्नुभएको छ। अन्त्यमा वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद। यसै गरेर म अन्त्यमा सम्पूर्ण वडावासीहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 राम्रो वडा बनाउनको लागि, हाम्रो वडा राम्रो वडा बनाउनको लागि सम्पूर्ण वडावासीहरूको साथ, सहयोग, सल्लाह, सुझावको अपेक्षा गर्न चाहन्छु। यसै गरेर हामी हिजोको दिनमा निर्वाचनमा थियौँ। निर्वाचन सम्पन्न भइसकेपछि अब हामी विकास निर्माणमा लाग्नुपर्नेछ। त्यसले गर्दा अब विकास निर्माण लाग्दाखेरि हामी एकजुट भएर अगाडि बढ्नु सुविधा छैन। त्यसले गर्दा अब भएका सम्पूर्ण विकास निर्माणहरूमा सम्पूर्ण टोल विकास समिति, सम्पूर्ण उपभोक्ता समिति, सम्पूर्ण रेखदेख समितिहरूले आफ्नो घर अगाडि बनिरहेको, आफ्नो टोलमा बनिरहेका बाटाघाटा, कुलो कुलेसो लगायतका विकास निर्माण, मठ मन्दिर लगायतका विकास निर्माण काममा यो हाम्रो काम हो, यसलाई राम्रोसँग सम्पन्न गर्नुपर्छ। त्यसलाई चाहिँ भइरहेको व्यतिथिलाई हामीले रोक्नुपर्छ र त्यो कुरोलाई चाहिँ वडासम्म समन्वय गरेर त्यसलाई चाहिँ कमसेकम राम्रो काम गर्ने वातावरण तयार गर्नुपर्छ भन्ने सहानुभूति सम्पूर्ण वडावासीहरूले राखिदिनको लागि अनुरोध गर्दै यो वर्ष अत्याधिक रूपमा प्रदेश र सङ्घ र वडाबाट विनियोजित भएको कमल गाउँपालिका वार्ड नम्बर 1 मै प्रदेश र सङ्घबाट कमलमै सबैभन्दा बेसी बजेट विनियोजन भएको छ। त्यसले गर्दा यी बजेटहरूलाई चाहिँ हामीले निगरानी गरेर र राम्रो काम गर्नको लागि प्रोत्साहन गर्न र वडासँग समन्वय गरिदिनु हुनको लागि सम्पूर्ण राजनीतिक दल, समाजसेवी, टोल विकास र सम्पूर्ण उपभोक्ता समिति र रेखदेख समितिलाई म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु।
कमल एकका वडा अध्यक्ष केदार कटुवालले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।